नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र रिता आलेमगर, माधव तिमल्सिना अनि अभिषेक धामी सँगै म कार्यक्रम संचालक राजकुमार रायमाझी एकजना अतिथि कलाकारको साथमा उपस्थित भइसकेका छौं र आजको कार्यक्रम लोक सिर्जनालाई अत्यन्तै विशेष बनाउनको लागि हामीले निम्त्याएका छौं। अतिथिको रूपमा, पाहुनाको रूपमा हुनुहुन्छ अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका एवं मोडल पनि हुनुहुन्छ श्री अमृता रायमाझी। अमृता रायमाझीसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौं। उहाँले गाउनुभएका धेरै गीत संगीतहरू समेट्नेछौं र उहाँको बाल्यकालदेखि अहिलेसम्मको यात्रा पनि हामी समग्रमा समेट्ने जमर्कोमा रहनेछौं। त्यसैले आजको कार्यक्रम अत्यन्तै महत्वपूर्णका साथ कार्यक्रम अगाडि बढ्नेछ र तपाईले पनि पक्कै पनि देशबाट विदेशबाट गाउँ सहर बजार जहाँ जहाँ तपाई हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोक-सिर्जना सुनेर अझै विशेष बनाउनु हुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौं। सुरुवातमा आज तपाई जसको जन्मदिन परेको छ तपाई सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै र अब हामी कुराकानी गर्न गइरहेका छौं। आजकी पाहुना अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ अमृता रायमाझीसँग। अमृताजी, स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
धन्यवाद यहाँलाई। कार्यक्रम लोक-सिर्जना हेरेर सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा साङ्गीतिक नमन, साथै यहाँलाई पनि साङ्गीतिक नमन टक्राउन चाहन्छु।
हजुर, आराम हुनुहुन्छ के अरे होइन?
हजुर, आराम छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
आजभोलि पछिल्लो समय विगत 7 वर्षदेखि गीत सङ्गीतमै।
6-7 वर्ष अगाडिदेखि लागिरहनु भएको छ नेपाली गीत सङ्गीतको फाँटमा, विशेष गरेर लोकदोहोरी गीत सङ्गीतमा अझ प्रतियोगितात्मक कार्यक्रममा पनि पुगिरहनुहुन्छ, लाइभ दोहोरी पनि गाइरहनु भएको छ होइन?
हजुर हजुर, एकदमै दोहोरी। हजुर हजुर, प्रतियोगितामा पनि आजभोलि हजुर अलिअलि अलिअलि गाइरहेको
र गीतहरू रेकर्डिङमा पनि अगाडि बढिरहनु भएको छ।
हजुर,
र हामीले भर्खरै तपाईँले गाउनुभएको अत्यन्तै मन पराइएको गीत अच्छा लेकिन गीत सङ्गीतले तपाईसँगै सम्पूर्ण श्रोतालाई पनि गीत सङ्गीतको तर्फबाट स्वागत गरिसकेका छौं र यो गीतले जुन किसिमको सफलता हासिल गर्यो हामी ढिलै भए पनि शुभकामना व्यक्त गर्न चाहन्छौं। धेरैले मन पराउनु भयो यो गीत, समग्रमा कस्तो भयो?
धन्यवाद। समग्रमा कस्तो भयो भन्नु होला भने म एक त विज्ञ हिसाबले काठ क्षेत्रको मान्छे, योभन्दा अगाडि जति पनि गीतहरू मैले एल्बममा आवाज दिएँ सबै पश्चिमेली गीतहरू प्रायः गाएको थिएँ मैले, होइन।
हजुर
एउटा आफूले आफूलाई नचिन्दाखेरि पनि अलिकति फरक पर्दो रहेछ। अनि मैले चाहिँ अलिकति न्याय दिन सक्ने भनेको चाहिँ यो गीतहरू नै रहेछ, काठे गीतहरूमै रहेछ भन्ने जस्तो पछि आएर फिल भयो। अहिले मैले खुलिएर गाउन सक्ने भनेको काठ क्षेत्रको गीत जस्तो लागेर आफूले आफूलाई त्यस्तो लाग्छ।
हजुर
हुन त म पनि काठ क्षेत्र भनेर काठकै त होइन, पछि हामी काठमा गएको, पहिला हामी पनि अर्घाखाँचीबाटै गएको रायमाझी हौँ।
हजुर,
तर बोलीचालीको भाषाले त्यहाँको रहनसहनले गर्दाखेरि, बोलाइले गर्दाखेरि पनि गीत सङ्गीतमा अलिकति प्रभाव पार्दो रहेछ। त्यसले गर्दाखेरि गाउनमा पनि अलिकति इजी, अलिकति हजुर अलिकति सजिलो चाहिँ काठे गीत गाउन नै हो कि जस्तो आफूले आफूलाई फिल भयो।
लज पनि फरक हुन्छ होइन?
गाउन पनि त्यस किसिमको सजिलो भयो र अहिले अलिकति भने जस्तो पनि यही गीत भयो।
हजुर,
अच्छा लेकिनले मलाई अलिकति अगाडि पनि हजुर धेरैले मन पराउनु भयो, आफूले आफूलाई पनि अलिकति खुसी मिलेको गीत चाहिँ अच्छा लेकिन नै हो
धेरैले मन पराउनु भयो, धेरैले। हजुर, भनेपछि स्वर म्याच पनि लज पनि काठी गीतमै मिल्दो रहेछ, मिलेको हो कि भन्ने किसिमको भान भएको छ।
भन्ने फिल चाहिँ हजुर हजुर आफूलाई त्यो किसिमको फिल भइरहेछ।
हजुर, पक्कै पनि हामी गीत सङ्गीतमा जुन तरिकाले लागिरहनु भएको छ हामी उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। अच्छा लेकिनले अत्यन्तै सफलता हासिल गरेको छ। अझै जसले सुन्नु भएको छैन, हेर्नु भएको छैन, हामी आग्रह गर्न चाहन्छौँ सुन्नुहोला, हेर्नुहोला।
हजुर हेर्नु होला।
अमृता रायमाझी र सानु केसीले गाउनुभएको यो गीत होइन।
हजुर हजुर
र विशेष गरेर यो काठे गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ। र काठे गीत भन्ने बित्तिकै अलिकति भेगीको हिसाबले पनि सानो भेग छ, सानो भेग छ।
हजुर भेटी हिसाबले हजुर एकदमै,
त्यसैले धन्नै 1 लाखबाट क्रस भइसकेपछि त्यो छुट्टै महत्त्व पनि हुन्छ।
हजुर एकदमै,
त्यसैले लगभग यो हेराइको हिसाबले पनि 4 लाखभन्दा बढीले हजुर हेरिसक्नु भएको छ।
हजुर 4.5 लाख लगभगले हेर्नु भएको छ। हजुर यो हाम्रो भेगी हिसाबले चाहिँ यो धेरै हो क्या, 1 लाखभन्दा माथि भइसकेपछि यसलाई चाहिँ चलेको भन्ने मानिँदो रहेछ।
हजुर हजुर,
त्यसले गर्दाखेरि मेरो विभिन्न दोहोरी साँझहरूमा अफर आउने, जस्तै लङ टुरको गाडीहरूमा यात्रामा पनि हजुर हजुर, अनि गाडीहरूतिर बज्ने, ए फलानु गीत हो, फलानु गायिका होइन, फलानु गायिकाले गाउनुभएको भन्ने खालको अलिकति अमृता रायमाझी हो भन्ने किसिमको एउटा नाम चाहिँ मलाई अच्छा लेखनले, हजुर अच्छा लेखनले दिएको छ।
स्टेज कार्यक्रममा पनि निम्तो आउने तपाईँलाई होइन यो गीतले दिएको छ। हजुर, कुशल लोकदोहोरी गायिका बनाएको छ यो गीतले होइन।
हजुर हजुर
अब तपाईँको बाल्यकालदेखि अगाडि बढाउँ त, बाल्यकाल कहाँ बिताउनु भयो अनि कस्तो रह्यो समग्रमा?
बाल्यकाल मेरो काभ्रेमै रह्यो। म काभ्रे घर मेरो भनिहालेँ। म पछि हामी पछि मेरो हजुरबुवाहरू चाहिँ बसाइ आउनु भएको यतापट्टि काभ्रे चाहिँ, अनि मेरो उतै गाउँमै रह्यो बाल्यकाल।
हजुर, पहिला अर्घाखाँचीबाट काभ्रेमा आउनु भएको रहेछ, तपाईँ यतै जन्मिनुभयो।
अर्घाखाँचीबाट मेरो हजुरबुवा चाहिँ, हजुर हजुरबुवा म काभ्रेमै जन्मेँ। हजुर अनि बाल्यकाल चाहिँ अब त्यस्तै हो, गाउँघरमै बसियो, उतै हुर्कियो।
स्कुले अवस्थामा नेपाली गीत सङ्गीतप्रति कतिको मोह देखाउनुहुन्थ्यो स्कुल पढ्दाखेरि?
स्कुल अवस्थामा 8 कक्षामा पढ्दाखेरि चाहिँ म राजु लामाको गीत एउटा तिमीलाई देखेर हिमाल हाँसेको भन्ने गीत खुब चलेको थियो, भनौँ न सबैको कान कान मुख मुखमा होइन।
हजुर हजुर
अनि त्यो गीत मैले त्यसै एक्लै हुन्छ नि गुनगुनाइन्छ नि साथीहरू एक दुईजना हुँदाखेरि म गाउँथेँ। अनि साथीहरू चाहिँ तिमी गाउ न तिमी गाउ भन्थे कि।
हजुर,
अनि त्यसपछि मलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो, लाज लाग्थ्यो, तिम्रो भोइस त राम्रो रहेछ गाउ गाउ भन्थे। आफूलाई एकदम अप्ठ्यारो लाग्थ्यो, लाज लाग्थ्यो 8 कक्षामा पढ्दाखेरि।
8 कक्षामा पढ्दा। हजुर
अनि अब गाउँठाउँ परिवेश कस्तो भन्नु होला भने गाउन हुँदैन होइन, हुन्छ नि एक किसिमको लाज हुन्छ भन्ने टाइपको एउटा संस्कार थियो क्या हामीमा, गीत गाउनु हुँदैन पढ्नुपर्छ भन्ने टाइपको त्यो खालको वातावरण थियो घरमा।
हजुर हजुर
अनि त्यसपछि त्यसकै आसपास 8-9 क्लासमा, 8 क्लास 7 यस्तै क्लासमा एउटा हिउँचुलीमा हिउँ भन्ने गीत सुने मैले।
हजुर,
त्यो तिजको मेलामा गएको थिएँ, व्रत मन्दिरतिर गइन्छ त, त्यति बेला नाचेर गाउँदै थिएँ। त्यो गीतले मलाई यति छोयो यति छोयो, गाउन मन लाग्यो। मम्मीको अगाडि मात्रै गाएँ। मम्मीले झनै कुट्नु भएको तिजको त्यो हिउँचुलीमा हिउँ भन्ने अहिले पनि तिजको बेलामा गाएको सुने।
तीजको गीतले, ए तीजको बेलामा। हजुर
अनि मैले त्यो गीत गाउन खोज्दाखेरि मम्मीले मलाई झनै कुट्नु भएको, यस्तो गीत गाउने छोरी भएर भन्नुभयो। तर एक किसिमको रहर चाहिँ थियो सानैदेखि होइन, जस्तो रेडियो नेपालबाट विभिन्न कार्यक्रमहरू आउँथ्यो, कोमल ओली दिदीहरू त्यति बेला एकदम हिट कलाकार हुनुहुन्थ्यो होइन, उहाँहरूको प्रोग्रामहरू सुन्थेँ अनि यस्तै हुन पाएँ भन्ने खालको फिल चाहिँ हुन्थ्यो।
हजुर हजुर,
तर हुम्ला भन्ने चाहिँ सोचेको थिइनँ, म कहाँ छु भन्ने चाहिँ थिएन।
कलाकार बन्छु जस्तो लागेको थिएन, किनकि परिवारबाट पनि आमाले पनि नगीत गाउन भन्ने होइन, परिवारले पनि त्यो किसिमले भन्दाखेरि।
परिवेश एउटा परिवारबाट सपोर्ट थिएन हजुर को गर्दाखेरि, हजुर त्यसले गर्दाखेरि चाहिँ म अगाडि बढ्छु जस्तो चाहिँ लागेको थिएन।
हजुर, भनेपछि त्यो जुन गीत राजु लामाको गीत गाउनुभयो साथीहरूले गाउन भन्दाखेरि,
भने अलिअलि गाएँ, तर म बच्चैदेखि अलिकति शर्माउने, बोल्न लजाउने त्यो किसिमको बानी थियो मेरो।
तर स्वर मिठो थियो।
भन्नुहुन्थ्यो साथीहरूले, अनि मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो।
हजुर
तर मनले एकदम एक्लै हुँदा गाउन मन लाग्ने, साथीहरू अगाडि अलिकति मान्छे देख्यो भने चाहिँ होपलेस हुने, डर लाग्ने, नमान्ने त्यस्तो खालको थियो क्या म त्यस्तै।
हजुर हजुर, भनेपछि सहभागिता त्यति देखाउनु भएन स्कुल पढ्दाखेरि,
हजुर अह नाइ, स्कुल लेभलमा एक्लै हुँदा गाउने, कसैले नसुन्ने बेलामा, नाइ भने नगाउने नै भएर बसेको थिएँ म।
आफूलाई मन लागेको बेलामा एक्लै हुँदा गाउने गुनगुनाउनुहुन्थ्यो। हजुर, भनेपछि लोकदोहोरी भन्दा पनि आधुनिक गीतहरू पनि सुनिरहनुहुन्थ्यो, बढी गुनगुनाउनुहुन्थ्यो।
सुन्थेँ, आधुनिक गीतहरू सुन्थेँ, अहिले पनि यसो कहिले कसो गाउने गुनगुनाउने गर्छु। अनि मनपर्छ, एकदम मनपर्थ्यो। म अन्जु दिदीको फ्यान, अन्जु पन्तको दिदीको गीत धेरै सुन्छु, अलिअलि यसो गाउने कोसिस पनि गर्छु कहिलेकाहीँ।
हजुर,
तर मेन चाहिँ दोहोरी नै भइहाल्यो, तर ती चाहिँ भए र अर्का कुराहरू यसो एक्लै हुँदा अहिले पनि हजुर गाउँछु।
दोहोरीमा। हजुर, जे होस् अहिले पनि परेको बेलामा आधुनिक गीतहरू गाउनुहुन्छ, कलाकारहरूले गाउनुभएका गीतहरू होइन।
हजुर मनपर्छ एकदम, मन गाँसै अब
सँगसँगै दोहोरी त अब तपाईँको पेसा जस्तै भइहाल्यो होइन, दोहोरी त।
भइहाल्यो। तर आधुनिकमा चाहिँ अब यस्तो सिकाइ चाहिँ होइन अब, तर यसो रहर चाहिँ हो आधुनिकमा चाहिँ।
हजुर हजुर, विधा चाहिँ तपाईँको लोक विधा भयो, लोकदोहोरी।
लोक हजुर दोहोरी नै हो, दोहोरी नै हो मेरो।
हजुर, तपाईँ अनि कसरी जोडिनुभयो? अब स्कुली अवस्थामा त खासै दोहोरी गीत सङ्गीत होइन, आधुनिक गीतहरू गुनगुनाए पनि त्यो औपचारिक रूपमा त जोडिनु भएन, कसरी जोडिनु भयो?
यसको पनि भएन हजुर जोडिएन। यो एउटा कस्तो कहानी छ भन्नुला भने 74 75 75 सालतिर सायद एउटा अनलाइन, अहिले चाहिँ यो टिकटकतिर अनलाइन बसेर गाउँदो रहेछन्, मैले धेरै हेरेको छु होइन।
हजुर,
त्यति बेला चाहिँ मेसेन्जरमा एउटा जोडिने कार्यक्रम हुँदो रहेछ क्या, ग्रुपमा मिसिने जोडाइदिने, त्यसपछि त्यहाँ दोहोरी खेल्ने जस्तो।
अनलाइन रोधीघर जस्तो।
हजुर, अनलाइन रोधी घर, अनलाइन रोधी घरै हो, के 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 नाम गरेको रोधी घरहरूमा तिन चारवटामा जोड्ने जस्तो टाइपको हुँदो रहेछ।
हजुर हजुर, मेसेन्जरबाट।
मेसेन्जरबाट मेरो एउटा साथी थियो सरिता केसी भन्ने, उसले मलाई जोडिदियो।
हजुर,
म त सुरुमा हेरेर बसेँ, सुनेर बसेँ, हेर्नुभन्दा पनि कसरी गाउँदो रहेछन् हेरेर बसेँ, सुने, केही समय गाउनु भन्छन्, आफूले त आउँदैन।
कसले कसरी।
अनि एक दुई शब्द बोलेँ, मलाई आउँदैन भनेर। त्यसपछि अरूले गाएको सुन्दा सुन्दा आफूलाई पनि गुनगुनाउन मन लाग्यो। त्यति बेला त वाइफाईहरू पनि अलिक कमै चल्थ्यो नि त, डाटा किनी किनिकन।
हजुर, त्यति बेला कहाँ हुनुहुन्थ्यो?
त्यसपछि धेरै होइन काठमाडौँ आइसकेको थिएँ र पनि वाइफाईको अलिक अहिले जस्तो थिएन नि त, अलिक कमै थियो।
गाउँमै हुनुहुन्थ्यो कि काठमाडौँ आउनुभएको थियो? हजुर
त्यसपछि आफ्नो घरमा वाइफाई नहुँदाखेरि पनि डाटा किनी किनिकन राति राति प्रोग्रामहरूमा अनलाइनको प्रोग्राम हुँदो रहेछ, त्यसमा चाहिँ जित्यो भने रिचार्ज कार्ड पाउने।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अनि म त्यो रिचार्ज कार्डको लागि हजुर धेरै सहभागी गर्ने।
धेरैले सहभागिता जनाउनुहुन्थ्यो होला।
अनि त्यसपछि एउटा कार्यक्रमबाट त्यो मलाई राम्रोसँग याद छ, मिलिजुली रोधीघर भन्ने एउटा समथिङ यस्तै के थियो, त्यसबाट चाहिँ म त्यहाँ फर्स्ट हुन पुगेँ कि दोहोरीमा।
ए, फर्स्ट हुनुभयो।
हजुर, के मिलिजुलीबाट।
मिलिजुली रोधीघर, अनलाइन रोधीघर,
हजुर, यो अहिले चाहिँ छ कि छैन मलाई थाहा भएन। त्यति बेला तिलक बोली जज हुनुहुन्थ्यो, अनि भोइस पनि मिठो, शब्द पनि राम्रो गाउनुभयो, आठा टुक्का भनेर कुरा गर्नुभएको थियो, आठा टुक्का।
8-8 टुक्का गाउनुभयो।
तर कस्तो भयो भने अलि आत्तिनु भयो, नआत्तिनुहोस् भनेर मलाई कुल गरिदिनु थियो। म डर आउँथेँ कि एकदम, त्यो बानी चाहिँ अहिले पनि विकास भएको छैन, मेरो डर चाहिँ एक किसिमको छँदैछ।
हजुर,
त्यसले गर्दा अहिले प्रत्यक्ष दोहोरीमा नै मलाई धेरै असर परिरहेछ होइन।
तर पनि पुगिरहनु भएको छ, बेला बेलामा जितिरहनु भएको छ।
तैपनि कोसिस गर्न, जित्नु त छँदैछ, जित्नुभन्दा पनि केही सिक्नु ठुलो कुरा लाग्छ।
हजुर हजुर हजुर,
जितेको अहिलेसम्म दोहोरीबाट, लाइभ दोहोरीबाट त्यस्तो अरू त मैले जितेको छैन, प्रत्यक्षमा चाहिँ जित्न पाएको छैन भनौँ। सङ्घर्ष जारी छ तर सफलता पाएको छैन होइन।
सफलता भइरहेको छ, बिस्तारै हुन्छ।
अब बिस्तारै हुन्छ, अब अवेरनेस छ
भनेपछि त्यति बेला जुन मिलिजुली अनलाइन रोधीघरमा फर्स्ट हुनुभयो, पुरस्कार के के थियो?
अनलाइन रोधीघर त्यस्तै फर्स्ट भएपछि मलाई एक किसिमको हौसला बढ्यो। 1500 समथिङ कति पैसा थियो रिचार्ज कार्ड।
रिचार्ज कार्डहरू पनि हुने,
अनि पैसा चाहिँ त्यो बाहिर बस्ने, विदेश बस्ने, जस्तै कतारतिर कता बस्नेहरूले कार्यक्रम गर्नुभएको रहेछ, अनि अनलाइनबाट पैसा हालिदिने सिस्टम रहेछ कि उहाँहरूको।
श्रोताहरूले। हजुर,
अनि रिचार्ज कार्ड त्यसमा चाहिँ म फर्स्ट भएँ। त्यस्तो भएपछि मलाई के एउटा कस्तो जाग्यो भने अब मैले गाउनुपर्छ भन्ने सोच भयो। त्यसपछि गएर त्यसपछि म त्योभन्दा अगाडि म कहिले गएको थिएन।
भनेपछि त्योभन्दा अगाडि कहीँ गाउनु भएको थिएन?
त्यति बेला पनि मलाई म दाईको घरमा बस्थेँ, भाउजूले दाईले एकदम गाली गर्नुहुन्थ्यो।
हजुर
म कौसीमा गएर माथि गएर गीत गाउँथेँ कि राति, कार्यक्रम राति पर्थ्यो, अनि मोबाइल बोकेर राति जाने।
हजुर,
मैले धेरैचोटि गाली खाएको छु, जतिखेर राति फोन बोकेर हिँड्ने भनेर। त्यो एउटा एक किसिमको घरबेटी मेरो दाईको घर थियो, दाई भाउजूले नै गाली गर्नुभएको है, यो राम्रो होइन, यसरी गीत गाउनु कहिलेदेखि भूत चढ्यो भन्नुहुन्थ्यो क्या।
घरबेटीको पनि गाली खानुभयो? दाइकै घर। ए हजुर हजुर
अनि त्यसपछि मैले अति रहर गरेँ। त्यो जब त्यो जितेपछि दाईसँग कुरा गरेँ, अनि मैले गीत गर्नु म अब गीतमा लगानी गर्छु, मतलब एउटा गीत एल्बम निकाल्छु भन्ने भयो।
हजुर,
अनि त्यसो भनेपछि गएर एउटा गीतमा चाहिँ स्वर भरेर यज्ञ विकसको मेरो पहिलो गीत सोध्छु अब जुनलाई भन्ने गीत मैले उहाँसँग एउटा गीत गरेर अनि त्यसपछि बल्ल अनि प्रवेश गरेँ भनौँ न यो क्षेत्रमा। त्यसरी आएँ म।
भनेपछि पहिलो गीत सोध्छु अब जुनलाई,
हजुर, पहिलो गीत सोध्छु अब जुनलाई
यो गीत नेत्र भण्डारीले लय तथा शब्द सिर्जना गर्नुभएको होइन, यज्ञ विक र अमृता रायमाझीको आवाज सजाइएको गीत यो पहिलो गीत भयो।
गर्नुभएको, हजुर मैले गाएको, हजुर पहिलो गीत सुरुमा गाएको गीत मैले।
हजुर, कस्तो महसुस भयो पहिलोचोटि स्टुडियोमा गएर गाउँदा र यसरी जोडिँदाखेरि होइन, कस्तो महसुस गर्नुभयो?
हजुर, अब भनिहालेँ, मेरो सबैभन्दा एउटा मेरो ठुलो एउटा कमजोरी, एउटा मेरो शत्रु भनेको चाहिँ डर हो कि होइन। डर मतलब त्यो टाइमको जस्तो त लाग्दैन, तर होइन अग्रज त्यस्तो होइन, अग्रज अगाडि त्यो म त्यतिकै नर्भस भइदिन्छु, त्यो चाहिँ एउटा डर, त्यो चाहिँ मेरो बानीको विकास भएन होइन।
अहिले त डर लाग्दैन नि? होइन, गल्ती गरियो भने डराउने हो, न त डराउन हुँदैन होइन? हजुर हजुर, बानी हुन्छ।
अब डर त त्यति बेला डरसँगै खुसी दुइटै चाहिँ भयो। म त्यति बेला खुसी पनि भएँ अनि डर पनि थियो, मैले कस्तो गाउँछु होला भन्ने एउटा थियो, एक किसिमको त्यो पनि थियो।
हजुर हजुर
तर गाइयो, गाएपछि भने जस्तो सफलता नमिले पनि कोसिस गरियो भनौँ न, एउटा खुसी चाहिँ मिल्यो, म अब गायिका बने भन्ने टाइपको खुसी चाहिँ मिल्यो त्यहाँ,
हजुर हजुर, आधिकारिक रूपमा औपचारिक रूपमा गायिका संज्ञा दिनुभयो होइन त्यो गीतबाट।
बने एउटा गीत गाएँ भन्ने टाइपको, हजुर त्यस्तो खुसी चाहिँ मिल्यो। हजुर,
अनि लगानीहरू के कसरी गर्नुभएको थियो? सुरुमा त सबै आफै लगानी गर्नुपर्ने होइन, जुन किसिमको लगानी
लगानी आफै आफै आफै, हजुर आफै लगानी गरेँ मैले। अरूकोमा त एक दुईवटामा चाहिँ अरूको लगानीमा गरेको छु, बाँकी त मैले आफै लगानी गरिरहेको छु।
आफै गर्नुभएको छ।
हजुर,
यो गीत गाइसकेपछि लगभग कति जति गीतहरूमा जोडिनु भयो होला?
12-13वटा भयो होला मेरो आवाज भरेको सँगै आफूले लगानी गरेको।
धन्य एक दर्जनभन्दा धेरै गीतहरूमा जोडिनु भएको छ।
हजुर हजुर
अच्छा, लेकिन लय सहित धेरै गीतहरू
हजुर
कर्मै खोटो छ भन्ने गीत पनि र सँगसँगै तीजका गीतहरू होइन, दशैंको चाडपर्वका गीतहरू गाउनुभएको छ।
हजुर, दसैँको तिहारको गीतहरू। हजुर हजुर
अब हामी यस बीचमा तपाईँले गाउनुभएका केही गीतहरू एउटा दुईटा तीनटा कति होइन, एक एक टुक्का हामी सुन्छौँ।
हजुर। अब यो बोल्दा बोल्दै गाउनु परेपछि चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ है।
कुन गीतबाट सुरु गर्नुहुन्छ?
म एउटा कर्मे खोटो छ भन्ने यो चाहिँ म आजभन्दा 6-7 महिना अगाडि गएको थिएँ।
हजुर
एउटा हाम्रो सुदूरपश्चिमको भाइ हुनुहुन्छ भान सिंह धामी भन्ने, उहाँले लेख्नु भएको अनि लय पनि उहाँकै, अनि कति विवाद पर्छ कि भन्ने हिसाबले त्यसलाई अलिकति सर्टकट बनाउने भएको। खासमा गीत मैले अहिलेसम्म गाएको छैन, यसरी कुनै इन्टरभ्यूमा मैले गएर गाएको छैन यो गीत, प्रत्यक्ष पनि होइन गाउने कोसिसै गरेको छैन मैले गीतलाई,
हजुर, भनेपछि रेकर्ड गरियो?
होइन भिडियो पनि गइसकेको छ होइन, तर अलिकति लय मिल्छ कि भन्ने हिसाबले म डराएको थिएँ।
हजुर हजुर
पछि यसो काटछाट गरेको छ, अनि त्यसपछि यसो उहाँहरूलाई म यही सुनाउन चाहन्छु, कस्तो लाग्छ।
हजुर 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 हुन्छ।
भइदियो आग लागि गर्लफ्रेन्ड मेरो, अर्कैको भाग लागि कर्मै खोटो छ, कर्मै खोटो छ, अझै यो दिलमा तिम्रो फोटो छ, अझै यो दिलमा तिम्रो फोटो छ। यसलाई चाहिँ खासमा टिका सानोको एउटा गीत छ नि, के गीत कस्तो ठ्याक्क मिल्ने जस्तो भएको थियो, त्यहाँनिर हामीले अलिकति लय माझ्ने कोसिस गऱ्यौँ।
हजुर, कहिलेकाहीँ गर्दा गर्दै पनि होइन मिल्न पुग्छ,
टिका सानो जीको हजुर हजुर, त्यसले गर्दाखेरि ठ्याक्क सेम टु सेम। अनि फेरि उहाँ भाइले फेरि हजुर, अनि यसलाई अलिक सर्टकट बनाउँदाखेरि बाहिर नपुगे टाइपको जस्तो पनि भएको छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ अनि शब्दहरू पनि अलिकति त्यस्तै।
त्यसपछि फेरि परिमार्जन गरेर बनाउनु भयो। हजुर
अब उहाँ नयाँ मान्छे हुनुहुन्थ्यो, उहाँको एकदम ठुलो इच्छा थियो भनेर पुरा चाहिँ गरे हो। मैले कहिले पनि गाएको थिइनँ यो गीत चाहिँ खासमा, यस्तो खालको छ।
हजुर हजुर, एक टुक्का गाइदिनु भयो।
हजुर धन्यवाद।
अब अर्को गीत कुन सुनाउनुहुन्छ? अच्छा, लेकिन निकै चल्यो यो गीत त, अब स्टेज कार्यक्रममा पनि होइन निकै डिमान्ड हुन्छ।
हजुर अच्छा, लेकिन त गाउनु नै पर्छ,
हजुर हामी सुनौँ है त।
मलाई एकदम मनपर्ने गीत पनि हो होइन।
हजुर
रहेछ जोवन अच्छा लेकिन पग्लेको हिउँ जस्तो, च्याप्पै समय काखैमा ल्याउँ जस्तो। रहेछ जोवन अच्छा लेकिन पग्लेको हिउँ जस्तो, च्याप्पै समय काखैमा ल्याउँ जस्तो। असारे भेल अच्छा लेकिन आँसुमै बगर, मै झैँ राम्रो कोही छैन नगर, मै झैँ राम्रो कोही छैन नगर। धन्यवाद।
हजुर, रमाइलो पाराको पनि छ यो गीत होइन, त्यसैले पनि धेरैले रुचाउनु भएको छ, अझै धेरैले रुचाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर
र तपाईँले यो काठे गीत भयो होइन, अनि पश्चिमेली गीत पनि गाउनु भएको छ, अन्तर कस्तो लाग्छ, के हुन्छ सजिलो गाउँदाखेरि के सजिलो हुँदो रहेछ?
हजुर हजुर। होइन कि म गीत सङ्गीत प्रेमी हो, मलाई सबै भेगको गीतहरू उत्तिकै मनपर्छन् मेरो होइन, मलाई एकदमै सर्वप्रिय छ।
हजुर,
तर कस्तो हुन्छ नि पश्चिमेली, हजुर बोलीचालीको हिसाबले गर्दाखेरि चाहिँ काठी गीत गाउन सजिलो, तर मिठो लाग्ने अलिकति भावुक बनाउने टाइपको होइन पश्चिमेली गीतहरूमा चाहिँ अलिकति मजाले अलिकति मजा आउने चाहिँ मलाई पश्चिमेली गीतै लाग्छ।
सजिलो हुन्छ नि आफूलाई गाउँदाखेरि,
पश्चिमेली पनि गाएको छु, नगाएको होइन, तर आफूले आफूलाई अहिले हजुर हजुर, तर आफूले आफूलाई न्याय दिन्छु कि भन्ने चाहिँ काठेमै लाग्छ होइन।
ल चाहिँ मिल्ने काठे गीतमा मिल्दो रहेछ।
तर पश्चिमेली गीतहरूमा पनि आनन्द आउँछ कि अरूले गाएको सुन्दा, जस आफैले गाउँदाखेरि पनि एकदम आनन्द चाहिँ एकदम आनन्द आउँछ।
हजुर
तर कता कता आफूले आफूले गाएको आफूले सुन्दाखेरि चाहिँ अहिले अलिकति बुझ्ने भयो भनौँ न पहिलाको तुलनामा, तर अहिले चाहिँ कस्तो लाग्छ भने मैले अलिकति न्याय दिएन छु कि टाइपको त्यस्तो वाला फिल चाहिँ हुन्छ, मैले गाएकोमा न्याय पुगेन कि जस्तो चाहिँ लाग्छ।
हजुर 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 हजुर, अरू गीतहरू गाउँदाखेरि काठे गीतमा गाउँदाखेरि न्याय दिएर गाए जस्तो महसुस हुन्छ।
हजुर हजुर, जस्तो फिल हुन्छ। हजुर हजुर
हुन त तपाईँले आधुनिक गीतहरू पनि गाउनुहुन्छ, सबै प्रकारका गीतहरू गाउनुहुन्छ, त्यसले गर्दाखेरि पनि गाउन सबै गाउनुहुन्छ, तर चाहिँ बढी मिलेको महसुस काठे गीतमा।
हजुर, गाइन्छ। हजुर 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 चाहिँ लाग्छ, आफूले आफूलाई त्यो लाग्छ।
हजुर, र तपाईँले अहिले पछिल्लो समयमा त लाइभ दोहोरीमा पनि छाइरहनु भएको छ, कस्तो भइरहेछ लाइभ दोहोरी?
लाइभ दोहोरी पनि यसो कहिलेकाहीँ हजुर अफिसियल युट्युब च्यानल गरेको छु, पहिल्यैदेखि थियो।
युट्युब च्यानल पनि आफ्नै अमृता रायमाझी युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ होइन? हजुर
अनि त्यसपछि अहिले आफैले भने लाइभ दोहोरी खासै गरेको छैन, एक दुईवटा गरेको थिएँ, खासै गरेको छैन। अनि बाहिरतिर पनि खासै लाइभ दोहोरीमा चाहिँ म गएको छैन। तर यो एउटा सर्कल पनि हुँदो रहेछ लाइभ दोहोरीको भन्ने चाहिँ, कता कसले बोलाउने कसलाई बोलाउने भन्ने खालको हुँदो रहेछ होइन।
हजुर हजुर, मिलेर।
हजुर त्यसरी हुँदो रहेछ। हाम्रोमा अलिकति पर्दैन, म अलिकति कोल्टे साइडमा बस्छु भन्दा पनि हुन्छ, अलिकति धेरै लिङ्क छैन मेरो लाइभ दोहोरीमा।
हजुर,
तर यो प्रतियोगिताहरूमा चाहिँ समावेश भइरहेको छु।
कहाँ कहाँ पुग्नुभयो?
म आजभन्दा एक साल अगाडि, 1.5 वर्ष जति अगाडि दोहोरी आइकन भन्ने खुलेको थियो, सायद यहाँलाई पनि जानकारी होला।
हजुर हजुर।
दोहोरी आइकनमा पनि गयौँ हामी, त्यहाँ पनि राम्रै थियो, तर के भयो पछि प्रोग्रामै बन्द भयो, भएन, सकिएन।
पुरै कार्यक्रम सकिएन होइन, सुरुवात भयो अन्त्य भएन।
हामी अगाडि राउन्डमा गएको थियौँ, हजुर अगाडि राउन्डमा चाहिँ गएको थियौँ हामी। अनि त्यसपछि त्यो प्रोग्राम के भयो के भयो थाहै भएन, त्यो पनि त्यसै स्थगित भयो। अनि म 76 सालमा यो काठे प्रथम काठे महोत्सव भृकुटी मण्डप सरी
हजुर हजुर। उहाँ टुँडीखेलमा।
टुरीखेलमा त्यहाँ पनि समावेश भएको थिएँ। अनि अस्ति भर्खरै एक महिना अगाडि यो लोसारमा पनि म भाग लिइरहेको थिएँ। अब यो समावेश चाहिँ हुन्छु, तर सफलता भने मिलेको छैन, बिस्तारै मिल्ला, आश गरौँ आश गरौँ।
हजुर, मिल्दैछ मिल्दैछ, राम्रो भइरहेछ, गाइरहनु भएको छ।
हजुर गाइरहेको छु।
र यो अहिले लाइभ दोहोरीको कुरा अलिकति हामीले सुरु गरेका थियौँ होइन। लाइभ दोहोरीमा पनि अहिले निकै समस्याहरू आइरहेको महसुस गर्नुहुन्छ कलाकारहरूले, जो जसले गाउनुहुन्छ नि यो कपिराइटको कारणले गर्दाखेरि।
हजुर हजुर हजुर।
अनि के रहेछ यसमा, तपाईँले जुन लाइभ दोहोरीमा गाउनु भएको छ नि त्यसमा केही समस्याहरू आइपरेका छन् कि छैनन्, के छ?
मलाई चाहिँ अहिले छैन। अनि खासमा मैले चाहिँ यो लाइभ दोहोरीहरू जस्तै नेपाल टेलिभिजनले कार्यक्रम लोक दोहोरी भनेर आजभन्दा एक साल अगाडि सुरु गरेको थियो।
हजुर
त्यो कार्यक्रममा चाहिँ सीमित जस्तो त्यहाँ जो जज हुनुहुन्छ उहाँको गीत गाउन पाइयो, भाका छनौट गर्ने बेलामा अब हजुरले भने जस्तो कपिराइट लाग्छ भन्ने हिसाबले चाहिँ त्यहाँ अब अनुमति सीमित गीतहरू अनुमति कतिवटा भाकाको लिएको छ भन्ने त्यो हुँदो रहेछ।
हजुर, सीमित गीतहरू मात्रै हो,
त्यसरी गाएको थियौँ हामीले। अन्त त खासै भन्नु भएन, जस्तो जनताबाट पनि गाएँ मैले, टिभी टुडेबाट पनि गाएँ, तर उहाँ त त्यस्तो भन्नुभएको थिएन। नेपाल टेलिभिजनमा चाहिँ सीमित गीतहरू मात्रै कपिराइट लाग्छ है भन्ने टाइपको त्यो थियो कि त्यसरी गर्नुभएको थियो।
सीमित गीतहरू। हजुर, अहिले पनि युट्युब च्यानलमा जस्तो अब अमृता रायमाझी युट्युब च्यानल चलाउनु भएको छ, तपाईँले लोकप्रिय गीतको भाकामा दोहोरी गाउनुभयो भने त्यहाँ लगभग गीतहरू कपिराइट हानेको हुन्छ कि यो अलिकति समस्या पनि निकै आइरहेको छ।
हजुर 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 हजुर
हुन त कतिले कलाकारहरूले, जसको सम्बन्धित कलाकारहरूले यसरी गाउन दिन हुँदैन पनि भन्नुहुन्छ, कतिले चाहिँ होइन यो नेपाली लोकदोहोरी गीत भनेको यो सबैको साझा हो, लोक संस्कृति हो, यसको जगेर्ना गर्नुपर्छ, सबै भाकाहरू जति गाइयो त्यति नै लोकप्रिय हुने हो, यसको अझै संरक्षण हुन्छ भन्ने किसिमले लाग्नु भएको छ।
हजुर।
तपाईँलाई कस्तो लाग्छ यो विषयलाई?
मलाई कस्तो लाग्छ भने यो गीत त सबैले गाउनुपर्छ। हेर्नुहोस्, एउटाले मात्रै गाउने हो भने त गाएर चुप्लाएर बसे भइहाल्यो नि, होइन?
हजुर
अब जस्तो हजुरले गाउनुभएको गीत मैले पनि गाएँ, अरूले गाउनुभयो भने पो त्यो अलिकति अगाडि बढ्यो त। लाइब्रेरीहरूबाट त्यत्तिकै भयो भने पो अलिकति फेमस भयो हुन्छ नि त।
हजुर हजुर हजुर
एउटैले आफूले मात्रै गाउने भन्ने त हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। पछिल्लो समयमा अलिकति लोभ लालचहरू बढी भएको हो कि?
तर धेरैजनाले विरोध गर्नुहुन्छ भयो, हजुर हो, त्यही भएर हुनसक्छ।
हजुर
तर मलाई चाहिँ सबैले गाइदियो हुन्थ्यो जस्तो मेरो गीत मलाई अरूले गाइदियो हुन्थ्यो जस्तो लाग्छ। मेरो गीतहरू स्टेजमा गएर गाइरहनुहुन्छ, म नाम भन्दिनँ, धेरैले गाउनुहुन्छ।
हजुर। अच्छा, लेकिन धेरैले गाउनुहुन्छ।
कतिजनाले आफ्नै भएको मेरै भएको मान्छेहरूले 2 दिन अगाडि मलाई तपाईँको गीतको ट्र्याक पठाइदिनुहोस् न भन्नुहुन्छ, खुसी लाग्छ मलाई।
हजुर
मलाई चाहिँ त्यस्तो मेरो गीत किन गाएको भन्ने लाग्दैन, मलाई खुसी लाग्छ।
हजुर हजुर
अरू अरूले पनि धेरैजनाले गाउनुहुन्छ। मैले अनि त्यसपछि कसैबाट म्यासेज गर्नुहुन्छ तपाईँको गीत अफर आएको थियो यस्तो त्यस्तो भन्नुहुन्छ कि। अनि यस्तै अब बाटोतिर हिँड्दाखेरि पनि मैले तपाईँ फलानु गायिका होइन भनिदिनुहुन्छ, त्यो चाहिँ एउटा मलाई खुसी लाग्छ। मलाई चाहिँ यो मेरो गीत अरूले गाइदियो यसलाई पक भन्ने खालको चाहिँ लाग्दैन। मलाई चाहिँ अरूले जति गाइदियो त्यति मलाई खुसी लाग्छ, म चाहिँ त्यस्तो लाग्छ।
हजुर। पक्कै पनि सम्बन्धित व्यक्तित्वहरू, कलाकार, सर्जकले पनि यो कुरालाई मनन गर्नुहोला, जसरी राम्रो हुन्छ, जसरी लोक संस्कृतिको जगेर्ना हुन्छ त्यो तरिकाले अगाडि बढ्नको लागि पनि हामी आग्रह गर्दछौँ, किनकि साझा सम्पत्ति पनि हो लोक संस्कृति भनेको होइन।
हजुर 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 हजुर, सबैले जगेर्ना गर्नुपर्छ।
र जति गीत सुनिन्छ, जति धेरै गाइन्छ त्यो भाका त्यति नै लोकप्रिय हुने हो होइन, उहाँलाई नै धेरै प्लस हुन्छ।
हजुर हुन्छ, हजुर हजुर हजुर
वास्तवमा कमाउनको हिसाबले यो आर्थिक पाटोबाट सबै कलाकारहरू बनेको जस्तो महसुस हामीले पनि गर्दैनौँ, किनकि लोक संस्कृतिको जगेर्नाको लागि मात्र विशेष गरेर फोकस गरिएको हुन्छ गीत सङ्गीतमा, लोकगीत सङ्गीतमा होइन।
हजुर हजुर एकदमै
त्यसरी र तपाईँले केही गीतहरूमा त अभिनय पनि गर्नुभयो। मैले सुरुवातमा लोकप्रिय लोक तथा दोहोरी गायिका एवं मोडल पनि हुनुहुन्छ भनेर भन्दाखेरि होइन, केही गीतहरूमा गर्नुभएको छ?
भन्नुभएको थियो। त्यो चाहिँ एउटा बाध्यताले गर्नु परेको मलाई एउटा आशा खड्काजीलाई भनेको थियौँ हामीले, उहाँको अघिल्लो दिन फिक्स गर्नुभयो हुन्छ भनेर भोलिपल्ट 9 बजे सरी अघिल्लो दिन बेलुका राति 9 बजेपछि उहाँले ल मेरो भोलि सुटिङ पऱ्यो म नभ्याउने भएँ भन्नुभयो। सिरियलमा समथिङ केमा बिजी छु भन्नुभएछ।
हजुर
अब त्यहाँ के भयो भने न अब पैसा कुरा मिलेन, उहाँहरू बिचको कुरा मलाई थाहा भएन, मैले त एकजनालाई दिने हो पैसा भनौँ न, मेरो आफ्नै लगानीमा थियो।
हजुर
अनि उहाँ आशा खड्काले नभ्याउने कुरा छ के गर्ने भन्ने कुरा भयो। अब राति 9 बजिसक्यो, भोलि त सुटिङ छ, सबै रेडी भइसक्यो, गर्ने के त भनेपछि मलाई गर्नु भन्नुभयो।
हजुर
म त्यति बेला अलिकति पातलो पनि थिएँ।
हजुर
अनि त्यसपछि मैले धेरै नाइ भने कि म सक्दिनँ होइन, मेरो यो विधा नै होइन, म सक्दिनँ भन्दाखेरि उहाँले चाहिँ अब सुटिङ क्यान्सल गर्न धेरै कुरा क्यान्सल गर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ रामचन्द्र बोराले जिम्मा लिनुभएको थियो हाम्रो दसैँको गीत। अनि मैले त्यहाँ चाहिँ मैले जानी नजानी अभिनय, दसैँको गीतमा जानी नजानी अभिनय गरेको कोसिस गरेँ।
अभिनय गर्ने जमर्को गर्नुभयो, अभिनय गर्नुभएको छ, त्यसैले तपाईँले मोडलिङ पनि गर्नुभएको छ, त्यसैले हामीले सुरुवातमा पनि भनेका थियौँ होइन।
हजुर हजुर, होइन अहिले छैन, नै मलाई गीत मात्रै गाउन मन लाग्छ।
त्यसपछि अहिले पछिल्लो समयमा गर्न मन लाग्दैन। हजुर, अब लगभग एक दर्जनभन्दा धेरै गीतहरूमा आफै जोडिनु भएको छ, सँगसँगै केही गीतहरूमा मोडलिङ पनि गर्नुभएको छ होइन।
हजुर
र सँगसँगै अब तपाईँ दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ, कस्तो भइरहेछ दोहोरी साँझ?
हजुर, दोहोरी साँझ अहिले पहिला जस्तो अलिकति छैन, पहिला जस्तो राम्रो मतलब चलपल पहिला जस्तो चलपल अलिक कम छ अहिले। क्राइसिस, आर्थिक क्राइसिस छ भन्ने कुराहरू।
हजुर, अहिले विकृति विसङ्गतिहरू धेरै छन् दोहोरी साँझमा भनिन्छ होइन, कति हल्ला पनि हुन सक्छ।
हजुर
तपाईँ आफै आबद्ध भएको नाताले र महिलाहरूलाई अलिकति अझै गाह्रो छ होइन, समाजमा जुन तरिका कतिपय कुराहरू राम्रा कुराहरू पनि प्रस्ट्याउनको लागि पनि महिलाहरूलाई धेरै गाह्रो पनि छ।
हजुर,
तपाईँलाई कतिको गाह्रो भइरहेछ अथवा दोहोरी साँझमा विकृति विसङ्गति कतिका छन्?
यस्तो हो, अब आफू सही भयो भने सबैतिर सही हुने भइहाल्यो होइन। अब छनलाई विकृति म दोहोरी साँझमा मात्र छ जस्तो लाग्दैन मलाई, अन्त हेर्दा पनि छ विकृति होइन।
हरेक ठाउँमा छ। हजुर
तर आफू कहाँसम्म पुग्ने, आफ्नो लेभल के हो भन्ने चाहिँ त्यो आफूमा भर पर्छ। फेरि आफूले आफू कहाँसम्म जाने होइन, कति हद पार गर्ने भन्ने कुरा आफूमा भर पर्छ। आफू सही भयो भने काम यो त्यो भन्ने होइन, दोहोरी साँझ होइन, डिस्को सिस्को भन्ने होइन, म चाहिँ सबैलाई एउटै, आफू सबभन्दा पहिला आफू ठिक हुनु पर्यो।
हजुर, सबभन्दा आफू ठिक हुनु पर्यो।
आफू ठिक भएपछि त्यस्तो मलाई त त्यस्तो लाग्दैन। अब विकृति भन्ने हेर्नुहुन्छ भने त कतिपय स्कुलमा विकृति एक किसिमका भिडियोहरू हजुरले पनि देखिरहनु भएकै होला, त्यो पनि एउटा विकृति हो नि त।
हजुर हजुर,
खासमा स्कुल जस्तो पवित्र ठाउँमा त्यस्तो पनि
झ्याप्पदेखि नै अब दोहोरी साँझमा पहिला जस्तो छैन, पहिला मजाले बसेर होइन, टिपिकल यो वेशभूषाको साथमा होइन भन्ने किसिमको, अहिले चाहिँ होइन, अहिले त नाच्दै मजाले भनेर भन्नुहुन्छ।
पाराले गाइन्थ्यो रे। हजुर, नाच्दै उठेर गाउने, नाच्दै गइन्छ।
तर त्यसमा पनि सबभन्दा आफ्नो प्रस्तुति, आफ्नो शब्दहरू कुन तरिकाले गाइन्छ ती त सबै आफ्नो नजरमा पनि हुन्छ होइन, आफ्नो विवेकले पनि गरिन्छ।
हजुर, त्यो भयो। हजुर, भर पर्छ। हजुर
त्यसैले समग्रमा दोहोरी साँझमा त्यस्तो नराम्रो हुँदैन।
हजुर, नराम्रो होइन, अब आफै नराम्रो भएपछि त सबैतिर नराम्रो हुने नै भइहाल्यो।
हजुर,
तर आफू सही हो भने दोहोरी साँझ पनि नराम्रो होइन मेरो लागि चाहिँ।
अहिले तपाईँ कुन दोहोरी साँझमा आबद्ध हुनुहुन्छ?
अहिले म ठमेलको यो गुन्यो चोली दोहोरीमा छु म अहिले।
गुन्योचोलीमा।
हजुर,
पहिला सुरुवात कुन दोहोरी साँझबाट गर्नुभयो?
सुरुवात चाहिँ नयाँ बानेश्वरको सालीभेना दोहोरी साँझबाट फर्स्ट टाइम स्टेज चढेको त्यहीँबाट।
नयाँ बानेश्वरको। हजुर, पहिलो जुन किसिमले तपाईँ पहिलो अनुभवसहित स्टेज चढ्नु भएको थियो सालीभेना दोहोरी साँझमा होइन, र त्यसपछि अहिले गुन्योचोली ठमेलमा आबद्ध हुनुहुन्छ, कतिको अन्तर छ त त्यति बेला र अहिलेमा कतिको अन्तर भइरहेको छ, कस्तो भएको छ समग्रमा छोटकरीमा भन्दाखेरि?
हजुर हजुर, त्यति बेला कस्टमरहरू टन्न आउनुहुन्थ्यो होइन, माहौल पनि जम्थ्यो, तर आफू नयाँ थिए, केही नजान्ने, डर लाग्ने एकदम। अनि त्यति बेला माहौल राम्रो जस्तो लाग्थ्यो, डर त किसिमको छँदै थियो, तर कस्तो भने माहौल तल हेर्दा आनन्द आउँथ्यो। त्यति बेला 11:30 बजे दोहोरी बन्द हुन्थ्यो, अहिले चाहिँ 3 3:30 बजे दोहोरी बन्द हुन्छ।
यो समयले पनि निकै प्रभाव पारेछ है कलाकार अनि कर्मचारीलाई पनि।
समयले निकै प्रभाव पारेको छ हजुरको यो। तर समग्रमा हेर्ने हो भने पहिला त्यो जुन भनौँ न 12 बजे दोहोरी जब बन्द हुन्थ्यो नि, अहिले व्यवसाय गर्नेहरूलाई जस्तो ओनरहरूलाई पनि 12 बजे बन्द गर्दा नै राम्रो थियो जस्तो लाग्छ, प्लस पोइन्ट त्यति बेला थियो जस्तो लाग्छ।
हजुर हजुर
यो 3 बजीसम्म फुक्कटमा बस्यो हो कि जस्तो लाग्छ मलाई कता कता।
हजुर हजुर, धेरैले महसुस गर्नुभएको रहेछ यो कुरालाई।
झन् एउटा कन्सेप्ट के भयो भने ठमेल रातभरि 24 आवर खुल्ला भन्ने टाइपको यो भएपछि 3 3:30सम्म जाने चाहिँ कुरा भयो। तर बिजनेस भने खासै छैन, त्यो समय नलम्बाइदिया भयो भने त्यो जस्तो चाहिँ लाग्छ। आफूले आफूलाई अलिकति कम्फोर्टेबल चाहिँ नभइरहेको जस्तो छ, समयले गर्दाखेरि अलिकति आफूलाई पनि महसुस अब धेरै सकिन्न क्या हो भन्ने जस्तो चाहिँ लागिरहेछ दोहोरी साँझमा चाहिँ।
हजुर, कलाकारलाई पनि त्यो किसिमको हुँदो रहेछ र कतिपय साउजीहरूले पनि, सञ्चालकज्यूहरूले पनि मैले कुराकानी गर्दाखेरि उहाँहरूले पनि बढीमा 12 बजेभन्दा पर गइसकेपछि अलिकति फरकै हुँदो रहेछ र गेस्टहरू आउने क्रम पनि त्यही अनुसारको सोलो हुने होइन भन्नुहुन्छ र उहाँहरू पनि त्यति सन्तुष्टि हुनुहुन्न।
हजुर हजुर हजुर, हुने, हजुर
यो प्रशासनले पनि अलिकति सम्बन्धित प्रशासनले चाहिँ ध्यान दिनुपर्छ यस विषयलाई होइन।
बुझिदिनु पर्ने। त्यही त, बाहिरैबाट अब अलि धेरै खाएर आउनुहुने, त्यहाँ एउटा दुइटा बियर खाने, न्यु खोज्ने, झगडा गर्ने टाइपका सम्भव त आउँदैन, आउने एक दुई टेबल आउने, अब अहिले त खै एकदमै कम छ, के भएर हो।
हजुर, रातभरि हुन्छ भनिसकेपछि त्यो किसिमको सोचाइ घरमा पनि टाइम नदिने, जसले गर्दा झनै बढी विकृति हो कि भन्ने महसुस हुन्छ।
अनि त्यही किसिमको न, त्यही त झन् अलिकति बिग्रियो कि जस्तो लागिरहेछ मलाई। पहिलाकै सिस्टम ठिक थियो, मान्छेमा एउटा कन्सेप्ट थियो नि त, 12 बजे दोहोरी बन्द हुन्छ, हामी चाहिँ यति बेला जानुपर्छ है भन्ने टाइपको एउटा मान्छेले कन्सेप्ट बनाएर निस्किन्थ्यो।
हजुर
अहिले त जति बेला गए पनि के भयो त भन्ने टाइपको भयो क्या, एउटा रुल्स नभएर अलिकति अप्ठ्यारो चाहिँ लागिरहेछ अहिले।
हजुर, यो सम्बन्धित प्रशासनले महसुस गरोस् होइन यस विषयलाई भन्न चाहन्छौँ कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट।
बुझ्दै हुन्थ्यो। हजुर हजुर,
र आजको अतिथि पाहुना अमृता रायमाझीको तर्फबाट पनि हामी आग्रह गर्दछौँ।
हजुर हजुर हजुर।
अब यस क्षेत्रमा लागिसकेपछि त्यस्तो कुनै बिर्सन नसक्ने क्षण, सुख अनि दुःखको केही छ?
दुःखको क्षण चाहिँ के छ भने सुरुवाती चरणमा जुन सालीबेना रोदी घरमा दोहोरी साँझमा के भयो भन्नुहुन्छ भने एकदम म अब सक्दिनँ, म गीत गाउन जान्दिनँ, सक्दिनँ भनेर हार खाएर निस्किएको थिएँ भन्नाले त्यो दिनलाई अनि गाउने एउटा त्यो हल्का हल्का हाँसेको दामी देखिन्छ भन्ने गीत भर्खर चलेको थियो भनौँ न, त्यो गीतमा एउटा कस्टमरले मसँग दोहोरी गाउँछु भन्नुभयो।
हजुर हजुर
मलाई आउँदैन थियो, मलाई भाका आएन, शब्द त बनाउन जान्थेँ, भाका आएन मलाई।
हजुर हजुर हजुर
अनि मलाई आउँदैन भने मैले उहाँसँग गाउने भने सबैजनाले माइक छोडिदिनु भयो। अनि मलाई लय नै आउँदैन, म कसरी गाउने भने। त्यसपछि सबैले माइक छोडिदिएर चुप लाएर एकतिर फर्केर बस्नुभयो। कस्टमरले गाइसक्नुभयो, मलाई आउँदैन, अब मलाई लय नै आउँदैन, म कसरी गाउने त भनेपछि एकजना, म उहाँको नाम लिन चाहन्न, उहाँले यसरी माइक खोसेर गाउँमा घाँस काट्दाखेरि गीत गाउने हिसाबले कहाँ कलाकार भइन्छ भनेर माइक खोस्नुभयो।
हजुर
त्यसपछि म धेरै रोएँ त्यहाँ स्टेजमा, रोएपछि अनि म काम नगर्ने भनेर निस्केँ, 10 बजीतिर निस्केँ त्यही दिन।
हजुर। ए त्यही दिनै त्यतिखेरै?
हजुर। अनि साहुले थाहा पाएन, साहु हुनुहुन्थेन, साहुले थाहा पाएर पछि भोलिपल्ट फोन गरेर बोलाउनु भयो र उहाँलाई मलाई राखेर सम्झाउनु भयो। उहाँलाई धेरै गाली गर्नुभयो, नयाँ मान्छेलाई यसरी गाली गर्ने होइन नि त, होइन, उसलाई त सिकाउने हो नि त, तपाईँ पनि त सिधै कलाकार त बन्नुभएको होइन भन्ने कुरा गर्नुभयो।
हजुर, डाइरेक्ट आइएको त होइन। हजुर
अनि मैले चाहिँ धेरै बिन्ती गरेँ, म गाउन सक्दिनँ, सक्दै सक्दिनँ, यो मेरो नै पर्दैन, म जान्दिनँ, म नसक्ने भयो, हार खाएँ एकदम।
हजुर।
धेरै रोएँ पनि, मलाई एकदम दुःख, रातभरि निद्रा लागेन, मलाई गाह्रो भएर। त्यसपछि त्यति बेला चाहिँ मलाई एकदम दुःख लागेको थियो। अनि खुसीको कुरा चाहिँ मैले एउटा
त्यसपछि उहाँ अहिले भेट हुनुहुन्छ?
भेटमा कहिले कहिले साथी चाहिँ हुनुहुन्छ, केटी मान्छे हो, अब कहिलेकाहीँ यसो के छ भनेर सोध्नुहुन्छ, तर आफूले आफूलाई के लाग्छ भने अहिले उहाँभन्दा म धेरै सिनियर हो कि जस्तो चाहिँ फिल हुन्छ।
हजुर हजुर हजुर
उहाँले पनि सम्मान गरेर बोल्नुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन। त्यो पनि एउटा मेरो सिक्ने एउटा समय पनि भयो नि त मलाई।
हजुर हजुर। त्यो दुःखको क्षण तपाईँलाई त्यो लाग्छ?
उहाँले त्यति नगर्दा भए सायद, हजुर, अनि उहाँले त्यति नगर्दा भए सायद म पनि फेरि यतिसम्म आउँदैन थिएँ किन, त्यतिकै छोडिदिन्थेँ कि मैले, होइन, त्यो पनि हो।
हजुर, त्यो पनि हो।
अनि सुखको एउटा खुसीको क्षण चाहिँ एकदम खुसीको क्षण भनेर चाहिँ एकजना कस्टमर दिदीले मलाई औँठी ल्याएर लगाइदिनु भयो कि मैले गीत गाइरहेको बेलामा गाउँदै, चाँदीको हो तर इम्पोर्टेन्ट त्यो सुन चाँदी भन्दा पनि मायाको भयो कि, अनि मैले राम्रो गाइछु कि के हो भन्ने खालको एउटा खुसी चाहिँ त्यति हो मेरो।
गीत गाउँदा गाउँदै मन पराएर। हजुर हजुर हजुर। भनेपछि सुख दुःख यसरी चलिरहेको छ, निकै छाइरहनु भएको छ।
हजुर हजुर,
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको श्रीवृद्धिको लागि अत्यन्तै लागिरहनु भएको छ। हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। अब हामी अन्तमा पनि छौँ, अन्तमा के भन्नुहुन्छ?
धन्यवाद। हजुर, सम्पूर्ण दर्शक श्रोताहरूले जसले चिन्नुहुन्छ यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जसले चिन्नुहुन्न उहाँहरूलाई पनि मेरो अमृता रायमाझी सर्च गरेर मेरो गीतहरू हेरिदिनुहोस्, सुनिदिनु, के कस्तो लाग्छ होइन भनिदिनुहोस्, प्रत्यक्ष रूपमा खुल्लम खुल्ला भनिदिनुहोस् कस्तो लाग्छ भन्न चाहन्छु।
हजुर, पक्कै पनि तपाईँले आफ्नो अमूल्य समय दिनुभयो कार्यक्रम लोक सिर्जनालाई, धेरै धेरै धन्यवाद। सँगसँगै तपाईँको अगाडि पलपल अनियन हेयर ओइल छ होइन, पलपलको तर्फबाट पाहुनालाई गिफ्टको रूपमा, उपहारको रूपमा, मायाको चिन्हको रूपमा हामी ग्रहण गर्छौँ, ग्रहण गर्नुहोला।
हजुर
र यो विशेष गरेर पलपल अनियन केश तेल भन्ने बित्तिकै कपाल झर्नबाट यसले रोक्छ, नयाँ कपाल उमार्न मद्दत गर्छ अनि कपालको चायापन पनि हटाउँछ, कपाललाई कालो बनाउँछ, जसको लागि पलपल अनियन केश तेल प्रयोग गर्न सकिन्छ।
हजुर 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 हजुर
सम्पर्कको लागि जसले सुन्नु भएको छ, हेर्नु भएको छ, उहाँहरूलाई 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हजुर। हस्, धन्यवाद। पल पल अनियन हेयर ओइललाई धन्यवाद। साथै यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो यो कार्यक्रमको लायक सम्झेर मलाई यहाँसम्म बोलाउनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण युनिटलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, फेरि पनि धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हस्।
नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक।
पल पल ओनियन केश तेल।
कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पलपल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।